64 बिघा भनेको कहाँ हो?
हाँ?
64 बिघा भनेको कहाँ हो?
64 बिघा।
टाढा छ अलिक?
हजुर।
टाढा छ?
टाढा छ।
कहिले नगएको ठाउँ यार, कसरी खोज्ने होला? टाढा छ, टाढा छ, कता हो कता हो? दाजु 64 बिघा भनेको कहाँ हो? 64 बिघा भनेको कहाँ हो?
64 बिघा कान्छी चोक पुग्नु, कान्छी चोकबाट माथि
कान्छी चोकदेखि यता जानुपर्छ। ए ल हस् त, thank you.
प्रहरी चौकीबाट, अनि फेरि माथि गएर फेरि यता छिर्नु।
ए ल ल ल ल ल ल ल। कान्छी चोक, प्रहरी चोक, कता कता कार्कोल। बालग्राम चोक, भर्खर बालग्राम चोक कहाँ छ यो कान्छी चोक भनेको? जाऊ जाऊ अरे भाइ, अरे हे दुर्बल दुर्बल जाँदैछ।
ए दिदी, 64 बिघा भनेको कता हो? 64 बिघा भनेको कता हो?
त्यो अगाडिमा पुल छ त्यहाँ।
अँ, यो पुल
गाडी आउँछ।
यता जानुपर्ने। ल thank you. ल बल्ल कान्छी चोक त यही होला मेरो विचारमा चाहिँ। खतरा दामी बाटो भन्छ यार। कता हो कता हो मास। आज 64 बिघा खोजेर दिन जाने रहेछ। दिदी, यो 64 बिघा भनेको कता हो?
मलाई थाहा भएन।
ल कता आइपुग्यो कता हो? यताबाट यता देखाइदिउ। कोही त छैन, कसलाई सोध्नु। दाजु, 64 बिघा भनेको कहाँ हो?
64 बिघा, 64 बिघा यहाँबाट जानुहोस् माथि एउटा यो पुल, लामो पुल आउँछ त्यहाँ।
हजुर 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 हजुर
पुलदेखि अलिकति अगाडि गएपछि यतापट्टि स्कुल छ।
हजुर हजुर।
स्कुलबाट पूर्वपट्टि बाटो छ उँभो जाने।
अँ
अलि माथि गएपछि यसो लाग्नुहोस् 64 बिघा पुगिहाल्छ।
ए हस्, thank you. भनेपछि यार अलिक टाढा नै रहेछ, कहिले नगएको ठाउँ। लामो पुल पनि आइपुग्यो भनेपछि यतै कतै होला सेउती पुल। अब यहाँनिर चाहिँ कसैलाई सोध्नु पर्यो। भाइ सुन न, यो के भन्छ अरे, यो 64 बिघा भनेको कहाँ हो?
है, म हामी त भर्खर भर्खर।
ले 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 ले।
चटपटेवालालाई सोध्नु पर्यो। दाजु 64 बिघा भनेको कहाँ हो? हजुर सिधै जानु, सिधै जानु, सिधै जानु। बक्लौरी बजार कता हो कता हो? महाका भोगडा। यहाँ पनि 6-7 वटा बाटो छ, घन्टा जस्तो छ। यता सोधौँ न यो दाजुलाई। दाइ 64 बिघा भनेको कहाँ हो? सिधै हो। ल सिधै हो भन्छ, बाटो त सिधा हुनु पर्यो नि। मासल अलिकति त बाटो छ होला। म बोलिरहेको छु के सोधिरहेको यो दिदीलाई चाहिँ सोध्नु पऱ्यो। हेलो दिदी, 64 बिघा भनेको कहाँ हो?
कहाँ जानुभएको?
त्यो पिकनिक खाने ठाउँ छ नि त्यहाँ।
त्यही
ए ल ल, यो दिदीलाई चाहिँ म चिन्छु क्या, गाउँको यो। हे भगवान्, यसको ससुराली यतापट्टि पो रहेछ। बाटै सक्यो त। 64 बिघा भनेको कहाँ हो गुदे? 64 बिघा भनेको कहाँ? पिकनिक खाने ठाउँ कहाँ छ? थाहा छैन? माथि माथि माथि, ल माथि नै हिँड्छु म। बाटो सोधेरै आज दिन जान्छ कि क्या मेरो यार। यो बाटो चाहिँ आराम छ यार, यही बाटो चाहिएको हो मलाई। राम कति टाढा हो यार, धरा नै पुग्न आउन लागिसक्यो यार। मासम कहिले बाटो यो छ सोद्धाखेरि माथि मात्रै जाऊ भन्छ, माथि माथि धरान माथि पुग्न आँटिसक्यो यार। यहाँभन्दा कति माथि होला? तल आइपुग्ला तब आइपुग्ला हुँदा हुँदा पहाडको छेउमा आइपुगिसक्यो यार। नेपाली बुझ्छ? नेपाली बुझ्छ? बुझ्दैन? तिमीहरूलाई थाहा छैन होला। र अब दुईटा बाटो छ, अब कता जानु यार? हेलो दाजु, 64 बिघा भनेको कता हो? ल त्यो बाटो जानु पर्थ्यो? हजुर हजुर, ए हस्, thank you. त्यही भएर सोध्दै गएको राम्रो के। उनीहरूलाई सोध्नु पर्थ्यो। यहाँनिर सोध्नु सोध्नु दुईटा बाटो छ, कता हो कता हो मान्छे। दाजु, यो 64 बिघा भनेको कता पो होला हौ? यहाँबाट जानु नि? ए हस्, thank you. हजुर, ए ल हस् त, thank you. ल बाटो सोधेर सोधेर दिन जाने भयो आज। ओ भाइ साहब। हेलो दाजु, यो 64 बिघा भनेको यतैबाट जान्छ? त्यो पिकनिकहरू खाने ठाउँ के? ए हस्, thank you. ल बल्ल आइपुगेँ जस्तो छ। ल दुईवटा बाटो छ, कुन चाहिँ छ? दुईवटा बाटो छ यार, कुन चाहिँ हो? यताबाट होला। कहाँ छ कहाँ छ हाम्रो पार्टीहरू?
बल्ल आइपुग्यो, तर हाम्रो टोलीहरू चाहिँ कहाँ छन् थाहा छैन। कहाँ खोज्नु यार, आम्मामामा सानो छैन त। त्यो सबै स्कुलको रहेछन्। यत्रो छ यार, कहाँ खोजी पठाउनु यार। हेलो, त सबै पार्किङै पार्किङ छ यार, कता हो कता हो। छ्या, यता त पक्कै छैन होला, यता त पक्कै छैन त यार। एकल नगरी त सकिन्न रहेछ भेटाउनु। कल गर्नु पर्यो।